ल ल सबैजनालाई फेरि पनि नमस्कार। अनि पिलु डेली लाइफ युट्युब च्यानलमा तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ हामी यता जमिनी 10 ब्याठलाबाट यता धुल्लु ठाउँ धुल्लुमा आइसकेको अवस्था छ। धुल्लुबाट र पाइबाट चाहिँ हामी मिसाएर चाहिँ आज बोका मिसाएर हामी चाहिँ जाँदैछौँ पोखरातिर। मलाई नै बोका लिएर आउनुभयो, मका बोका लाने रे पोखरा, त्यही भएर नि होला। यस्तै छ गाउँतिरका बोका अब पोखरातिर हुन्छन्। पोखरातिर कसैलाई गाउँघरतिरका बोका खान चाहियो भने सम्पर्क गर्नु होला है साथी। मन लाग्यो भने पोखरा बस्नुहुन्छ। अनि चाहिँ ल है अब यस्ता जमिनतिरको बोका खाऊँ, यसो मासु खान मन लाग्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला। सम्पर्क नम्बर चाहिँ मैले यही भिडियोको डिस्क्रिप्सनमा राख्न गइरहेको छु साथीहरू। उहाँलाई सम्पर्क गरेर बोका लिन सक्नुहुन्छ। उहाँ चाहिँ सप्लायर हो होइन, उहाँ चाहिँ आफ्नै फर्म छ, आफ्नै फर्मबाट चाहिँ उहाँले बेच्नुहुन्छ है। ल साथीहरू भिडियो चाहिँ हेर्दै गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब टु अस। अहिले चाहिँ हामी साथीहरू जमिन साथ धुल्लुबाट चाहिँ ब्याठलातिर जाने क्रममा छौँ। अनि चाहिँ तिनवटा बोका चाहिँ हामीले यहाँ हालिसकेको अवस्था छ। अब पाइ गएर चाहिँ हामीले लगभग 8वटा हालियो भने आजलाई चाहिँ हामीलाई भारी पुग्छ। भारी भए पनि जस्तै अब लोड पुग्छ होइन। 11वटा 10वटा 11वटा भन्दा त यो पिकअपमा हटाउँदा हटाउँदा नि त। अनि यिनलाई पनि सुरक्षित लानु पऱ्यो होइन, राम्रोसँग हेर्नु पऱ्यो। अनि बाउलुङ जानुपर्छ, भेटनेरी पास गराउनु पऱ्यो। नभए त भेटनेरी पास नगराउने हो भने फेरि साध्छ पुलिसहरू, साध्छन् बाटोमा, फेरि किन लिएको आऊ, एउटा जिल्लाबाट अर्को जिल्ला लाँदाखेरि चाहिँ भेटनेरी पास गराउनुपर्छ भने साध्नु साध्छ नि। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ कुनै पनि बाका बोक्रा बोकाहरू अनि बाख्राहरू चाहिँ ढुवानी गर्दै हुनुहुन्छ भने एउटा जिल्लाबाट अर्को जिल्ला लाँदै हुनुहुन्छ भने साथीहरू कृपया चाहिँ एउटा भेटनेरीको डक्टरसँग गएर कन्सल्ट गरेर तपाईँहरू चाहिँ ल यिनीहरू चाहिँ हेल्दी छन् भनेर चाहिँ भेटनेरी पास गराएर चेक गराएर चाहिँ लानुपर्छ है साथीहरू। त्यो गराए बापत सर्टेन एमाउन्ट अफ मनी पनि तिर्नुपर्छ होइन, पेमेन्ट गर्नु पऱ्यो। अनि चाहिँ उहाँले चाहिँ एउटा बिल दिनुहुन्छ, ल है यिनी चाहिँ सबै सुरक्षित छन् है, यिनलाई चाहिँ लान मिल्छ, एउटा जिल्लाबाट अर्को जिल्ला लानुपर्छ, कुनै पनि रोग छैन यिनले भनेर पास गराइसकेपछि बल्ल लाने हो। ल अहिले चाहिँ हामी केही समयमा चाहिँ ब्याठला पुग्छौँ। ब्याठलाबाट हामी पाइ जान्छौँ। पाइबाट चाहिँ देउराली हुँदै रुम्टा हुँदै कुसमिसेरा हुँदै बाउलुङ जाने। बाउलुङ गएर अनि हामीले चाहिँ मेडिकल पास बनाइ बनाइ ल ल अहिले चाहिँ हामी यता जमिन 10 पाइमा छौँ है। हामी चाहिँ धुल्लुतिर गएर धुल्लु हुँदै ब्याठला आएर ब्याठलाबाट अहिले चाहिँ हामी पाइरहेको छौँ। पाइबाट चाहिँ यत्र हानेर पनि आमा जनताहरू 11वटा 10 11वटा छन् चाहिँ। आज यिनी चाहिँ पोखरा पुग्छन् है, पोखरा पुग्छन्। पोखरा पुगेर चाहिँ यिनलाई अब 4-5 दिन अब कति समय हुन्छ भने त्यहाँ फर्ममा पालिन्छ। फर्ममा पालिसकेपछि बल्ल चाहिँ यिनलाई बिक्री वितरण गर्ने हो। ल कसैलाई चाहियो भने कमेन्ट डाउन बिलो है। ल ल साथीहरू अहिले चाहिँ हामी यता कुस्मा क्रस गरेर पनि हामी दोबिल्लातिर आइसकेको अवस्था छ। दोबिल्लाबाट लगभग लगभग हामी 1 घन्टा चाहिँ ड्राइभ गऱ्यो भने चाहिँ हामी मजाले चाहिँ पोखरा पुग्न सकिन्छ। आज चाहिँ बन्द अरे होइन, ठुल्ठुला मालवाहक गाडीहरू चलिरहेछन् भनेपछि अनि प्राइभेट गाडीहरू, रातो प्लेटहरू अनि जस्तै अब स्कुटरहरू बाइकहरू चाहिँ यिनीहरू चाहिँ चलिरहेको अवस्था छ। अहिले त लगभग सबै बन्द छन्, भाडा गाडीहरू बसहरू सबै बन्द छन्। अहिले चाहिँ ट्याक्सीहरू सबै बन्द छन्। तर चाहिँ सबै बन्द गर्नुपर्ने मेरो यो सोचाइमा होइन, के हो सरकारले पनि माग पनि सम्बोधन गरिदिनु पर्ने हो कि कसो वार्ता आउनु पर्यो सबैजना मिलेर होइन।
हामीलाई ठिकै भयो।
यस्तै चाहिँ माहौल चाहिँ अहिले चाहिँ अब लगभग 1 घन्टामा चाहिँ हामी पोखरा पुग्छौँ। पोखराबाट चाहिँ फेरि हामी थोरै गएर भुजुङ खोला भन्ने ठाउँ जानु छ। त्यहाँपछि गएर त्यहाँबाट चाहिँ हामी घर फर्कने हो। ल साथीहरू हामी हेर्दै गर्नुहोस् है भिडियो। अब चाहिँ हामी चाहिँ यहाँबाट फ्युल हाल्छौँ होइन। फ्युल हालेपछि फ्युल फिलअप गरेपछि अहिले चाहिँ अनि त्यहाँपछि हामी सिधै यात्रा चाहिँ हुन्छ है। ल तेल हाल्नु गइरहेको छ। ल होटल नासा भन्ने रहेछ। अनि यहाँ पेट्रोल पम्प पनि छ। पेट्रोल पम्पमा गएर च्याक्ला तेल हाल्ने, तेल हालेपछि ट्याक्क हाल्छ हामी सिधै पोखरा।
कहाँबाट आएको?
ल है साथीहरू अहिले चाहिँ हामी हेर्दा हेर्दै यहाँ लुम्ले आइसकेको अवस्था छ। लुम्लेमा चाहिँ खतरा चिसो छ। उता चाहिँ गर्मी थियो भने यहाँ चाहिँ खतरा चिसो छ। आनन्द छ है, बस्न खाना चाहिँ लुम्लेमा बवाल दामी छ। अब चाहिँ हामी केही समय चाहिँ पोखरा पुग्छ। पोखराबाट हामी चाहिँ भुजुङ खोला, भुजुङ खोलाबाट ब्याक टु होम है। ल भिडियो हेर्दै गर्नुहोस्, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला है। ल ल साथीहरू अहिले चाहिँ हामी चाहिँ हेम्जा गरेर नि पोखरा आएर नि पोखराबाट फेरि के भुजुङ खोलातिर जाँदैछौँ हामी।
आधा खायो
भुजुङ खोलाको बाटो हो, भुजुङ खोलाको जाने बाटो पनि बवाल दामी छ अहिले चाहिँ।
बुझिन
कस्तो दामी पिच गरेर बवाल दामी गराएको अवस्था छ है।
कहाँ
भुजुङ खोला जाँदैछौँ है। बाटो चाहिँ राम्रै छ, नराम्रो छैन, कोही कोही ठाउँ भत्केको पनि छ हेरौँ न साथीहरू यस्तो चाहिँ। तर चाहिँ हाम्रो अफरोड गाडी भएर चाहिँ सानसानो पुरा एक दुईवटा केही पनि हुन्न, फलफलै दुःख हुन्छ हामी त्यस्तो। फाइनली हामी चाहिँ आइसकेको छ भुजुङ खोला। कहाँ छौँ भन्दा हेर्नु साथीहरू, गौतम बहुद्देशीय कृषि फर्ममा चाहिँ आइसकेको अवस्था छ। हामी चाहिँ बोका चाहिँ अनलोडिङ गर्दैछौँ अहिले चाहिँ। अहिले चाहिँ हामी पाहाडबाट लिएर आइसकेको अवस्था थियो। लगभग हामीलाई चाहिँ 2.5 घन्टा जति लाग्यो बाउलुङबाट आउन।
आज चाहिँ बन्द, बाटो बन्द गरेर खासै बाटो चाहिँ खाली नै थियो, त्यस्तो थिएन होइन। सब झर्दैछन्, बात छन्। ल है, कसैलाई पोखरामा बस्नुहुन्छ, पोखरामा बसेर यता बालुङतिरको बोका खान मन लाग्छ भने प्लिज कमेन्ट डाउन बिलो है। नम्बर चाहिँ डिस्क्रिप्सनमै छ, यहाँनिर नबोल्नु होला। यहाँ चाहिँ हाम्रो वेटिङ हुन्छ होइन, वेटिङ भएपछि बल्ल चाहिँ कति घट्यो कति के हो भन्नुहुन्छ। जस्तै गाउँबाट ल्याउँदा त लगभग लगभग घटाइ हुन्छ नि त, एउटा बोका चाहिँ 2 2.5 किलो 3 किलो
खासै घटेन।
2 किलो घट्यो।
1.5 केजी घट्यो क्या,
54.4 थियो क्या।
2 केजी घट्यो।
बोका पनि कति छन् टन्नै छन् है साथीहरू। चाहियो भने नजिकै छ पोखराबाट, just only you have to drive only 16 kilometer from Pokhara है। साथीहरू कति दामी छ बोकाहरू, टन्नै छन्। आमामामामा, आउनुहोस् यता बोका किन्नु भने मिठो बोका खानु मन लाग्यो भने त आयो हुन्छ ल। वेल म्यानेज छ फर्म पनि, हाम्रो यो फर्म पनि एकदम वेल म्यानेज छ कि, त्यस्तो झरीभरि छैन, दामी छ फर्म चाहिँ। हेलो है ल, हामी चाहिँ बोका सोका छोडेर अब चाहिँ घर फर्कन लागिसकेको अवस्था छ। अनि साथीहरू तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो होइन? यस्तै हो गाउँघरतिर कहिले के काम हुन्छ कहिले के काम हुन्छ, अनि यस्तै त हो नि। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। अनि हाम्रो गाउँतिरको बोका खान मन लाग्यो भने यहीँ आउनु होला, नजिकै छ। सबभन्दा सजिलो त यो ठ्याक्कै यो हेरेपछि ठ्याक्कै थाहा हुन्छ क्या, यताबाट यसरी पोखराबाट यता आउने, ठ्याक्कै यहाँ मुनि चाहिँ ठ्याक्कै फर्म छ, यहाँबाट लान्छ भने चाहिँ ल। ल साथीहरू, अहिले see you in the next video, until then bye.